मृगलाई मैले ताकेको होइन, मायालाई ताकेको। रेशम फिरिरी रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, रेशम फिरिरी रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। दो धारा झोलुङ्गे पुल, दो धारा झोलुङ्गे पुल, बनबासाको गेट झुप्पा तम्रै मायाले, झुप्पा तम्रै मायाले, हे हा हा।
हो वृन्द नमस्ते। तपाईहरुलाई आज पनि मैले यो भिडियोमा एकदमै प्रतिभाशाली विशेष किसिमको क्षमता भएका भाइलाई लिएर आएको छु कि उहाँको पढाइ जम्मा 7 क्लास मात्र 7 क्लासमा पढ्दै हुनुहुन्छ, तर अद्भुत उहाँमा गीत सङ्गीत कलातिर रुचि छ, उहाँको एकदमै दमदार प्रस्तुति छ। मैले त्यही सुनेर हाम्रो सुदूरपश्चिम प्रदेश दार्चुला जिल्ला महाकाली नगरपालिका वडा नम्बर 4 मा अवस्थित महेन्द्र नमुना मावि खलङ्गामा आइपुगेको छु कि म अब ढिलो नगरिकन उहाँलाई स्वागत छ तपाईँलाई गतिशील नेपाल व्यक्तित्व विकास कार्यक्रममा।
धन्यवाद सर।
कति क्लासमा? 7 क्लासमा।
हजुर, 7 क्लासमा।
ओ, तपाईँको शुभ नाम?
भुपेन्द्र धामी।
भुपेन्द्र धामी। अब भुपेन्द्र धामीजी, तपाईँको जुन इन्ट्रेस्टेड गीत हो नि तपाईँले गाउने, त्यहीबाट तपाईँको परिचय खुला हो नि त है।
हजुर हजुर हजुर।
ओके।
दो धारा झोलुङ्गे पुल, दो धारा झोलुङ्गे पुल, बनबासाको गेट झुप्पा तम्रै मायाले, झुप्पा तम्रै मायाले, हे हा हा।
हो,
सेतीको छ चल्क्यो पानी, सेतीको छ चल्क्यो पानी, आजै मेरी तिर झुप्पा तम्रै मायाले, झुप्पा तम्रै मायाले। झमक्क झमक्क रात पडी गई झमक्क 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 रात, ओ झुप्पा तम्रै मायाले, ओ झुप्पा तम्रै मायाले, ओ झुप्पा तम्रै मायाले, झुप्पा तम्रै मायाले, ओ झुप्पा तम्रै मायाले, ओ झुप्पा तम्रै मायाले, ओ झुप्पा तम्रै मायाले। कर्णाली कर्णालीतिर, कर्णाली कर्णालीतिर, भेरी भेरीतिर, झुप्पा तम्रै मायाले, झुप्पा तम्रै मायाले।
एकदमै उहाँको जुन यो गीत छ, यो गीतबाट तपाईँहरूले बुझिसक्नुभयो होला। मलाई लाग्छ कि उहाँमा एकदमै खुबी छ, गीतको पहरेदार नै हुनुहुँदो रहेछ उहाँ, कि हामीले हाम्रो सुदूरपश्चिमलाई फोकस गरेर उहाँले एकदमै राम्रो प्रस्तुति प्रस्तुत गर्नुभयो। भाइ, तपाईँको आमा बुवा के गर्नुहुन्छ?
आमा मेरो टिचर हुनुहुन्छ, बाबु मेरो अफिसमा काम गर्नुहुन्छ, घरेलु तथा साना उद्योग।
हो, अनि तपाईँलाई गीत सङ्गीततिर सानैदेखि कति वर्षको हुनुहुन्छ?
हजुर, सानैदेखि, मलाई 13 वर्ष भएको छ अहिले।
13 वर्ष भएको छ।
हजुर।
यति राम्रो चाहिँ गाउने प्रेरणा कहाँबाट पाउनुभयो?
हजुर, म अगाडिबाट गीतको रुचि राख्थेँ। सपोर्टको माध्यम भन्दाखेरि दिदीले सपोर्ट गर्थिन्।
गीत गाउनुपर्छ भाइ भनेर है।
हजुर, गीत गाउनुपर्छ भन्दा।
तपाईँसँग कस्तो कस्तो गीतहरू छ त? तपाईँले मिलाएर है, तपाईँसँग भएको सबै गीतहरूलाई एकदमै निर्धक्क हाउभाउका साथ प्रस्तुत गर्नु, सबैले हेर्न रुचाइराखेका छन् है।
हजुर, मिलाएर गाउनु। हजुर।
ओके ल।
लेकाली हे हे चोयाको डोको, सानो माया हे हे लगाउने भोटो, नपुग्दै मर्छु पो क्यारे हे भन सोल्टी, बरोबर नढाँटी, ए भन सोल्टी बरोबर नढाँटी। बग्यो खोला बेसी झरसम्मै तिम्रो माया कलेजीमा डम्मै, बग्यो खोला बेसी झरसम्मै तिम्रो माया कलेजीमा टम्मै, आँखैमा गाजलु लपक्कै भन माया लाइदिउँ कि छपक्कै बैसैमा बैसैमा मर्छु पो क्यारे भन सोल्टी बरोबर नढाँटी, ए भन सोल्टी बरोबर नढाँटी। सम्झना बिर्सना सललल झन्झन बढ्यो तिर्सना सललल। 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 मायाको डोरीले तिमीलाई बाँधुला, मायाको डोरीले तिमीलाई बाँधुला, झिमझिम मोटर कारमा तिमीलाई चढाउला। सम्झना बिर्सना सललल झन्झन बढ्यो तिर्सना सललल।
ओके, तपाईँले जुन यो गाइराख्नु भएको छ, जुन अब हामी लगभग लगभग थाकेका मान्छेहरू जो कि है अहिले पनि दर्शकबिन तपाईँले हेरिराख्नु भएको छ, हामी बिहानी पखतिर होइनौँ, बेलुकी बेलुकी पखतिर काम गरेर थाकेका कि जिउ नै श्रिङ्ग पार्ने जुन यो भाका छ तपाईँको है जति पनि तपाईँको थकान छ, थकान चाहिँ मेटाउने यो जुन गीतहरू छ नि, यसमा के कति कन्सन्ट्रेट हुनुहुन्छ तपाईँ, कि सुनेको क्याच गर्न सक्ने, कति पटक सुन्नुहुन्छ, कति सुनेको कति पटकमा तपाईँले यसलाई क्याच गर्न सक्नुहुन्छ?
इसारा। हो, त्यो चाहिँ हो, अरूभन्दा गीत सुन्दा मलाई छिटो क्याच हुन्छ। सय दुई तिनचोटि सुन्दा मलाई क्याच भइहाल्छ गीत गाउन।
दुई तिन पटक सुन्दा तपाईँले पुरै जस्तोको त्यस्तै त्यही स्वरमा चाहिँ गाउन सक्नुहुन्छ।
गीत, यस, गीत गाउन सकिन्छ।
अब के छ तपाईँको प्लान?
मेरो प्लान,
सुदूरपश्चिमबाट रवि ओड सुन्नु भएको छ, देख्नु भएको छ, धेरै ठुलो फ्यान हुनुहुन्छ।
हजुर, ठुलो फ्यान हुनुहुन्छ म। हुन्छ, यस
मलाई पनि तपाईँको आवाज त्यस्तै त्यस्तै लागिरहेछ है।
यस, रवि ओडको गीतहरू गाउँछु
कति वर्षमा आइडल बन्नुहुन्छ त नेपालको, भन्नुहोस् त?
म। अब 10 पास गरेपछि सिधै सिङ्गिङ क्लास जोइन गर्छु। त्यसपछि अब सिङ्गिङ त्योभन्दा पहिले त गरेको छु अहिलेसम्म।
त्योभन्दा पहिले आइडलहरूमा भाग लिनुहुन्छ कि लिनुहुन्न?
दार्चुला आइडल पनि यहाँ स्थापित भएको थियो, त्यहाँ पनि
त्यहाँ कुन स्थान पाउनुभयो कि पाउनु भएन?
मैले 10 टपभित्र परेँ, 10 टपभित्र परेँ।
10 टपभित्र पर्नु भएको थियो।
हजुर
अब तपाईँको जुन गीतहरू छ नि, ती गीतहरूलाई सरसर्ती है, टाइम कम छ दर्शकवृन्द, तपाईँले उहाँ नेपाल दार्चुला आइडलको 10 टप भित्र पनि पर्नु भएको छ।
हजुर
उहाँको सपोर्टको लागि उहाँको प्रतिभा के कस्तो लागेको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र यस्ता विद्यार्थीहरूको लागि मैले तपाईँहरूलाई थुप्रो थुप्रो अगाडिको भिडियोहरूमा पनि भनिसकेको छु कि यस्ता विद्यार्थीहरूको लागि छुट्टै व्यवस्था हुनुपर्छ, छुट्टै विद्यालय हुनुपर्छ, छुट्टै टिचरहरूको पनि व्यवस्था हुनुपर्छ भनेर मैले पहिले नै भनिसकेको छु कि तपाईँले अब तपाईँसँग भएको गीतहरू सरसर्ती मिलाएर सेयर गरिदिनु नि त।
हजुर। इसाराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन, त्यसैले नै बोलाउन मन लाग्यो, माया नभए बोलाउन के खाँचो। कान्छी हे कान्छी हे कान्छी केही त बोलन, ए मनको कुरा खोलन, म मादल घन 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 कौला, तिमी जुरेली जस्तै नाचन। दाहिने आँखा झिम्काउँदा तिर चल्यो रे, हे बाहिने आँखा झिम्काउँदा आगो बल्यो रे। जले जल्यो हेर जल्यो लौ जल्यो हेर जल्यो, ओ त्यो मुटुको छेउ, आगो लाग्यो दिलैमा दमकल बोलाइदेऊ, ए आगो लाग्यो दिलैमा दमकल बोलाइदेऊ। हो एक नाले बन्दुक दुई नाले बन्दुक, मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन मायालाई ताकेको। रेशम फिरिरी रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, रेशम फिरिरी रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। धन्यवाद।
दर्शकवृन्द, एकदमै सुनो सुनो लागिराखेको छ है। एकदमै विशेष प्रतिभा भएका 13 वर्षका बालक हुनुहुन्छ कि उहाँको यो प्रतिभाको सम्मानका लागि यो भिडियोलाई लाइक गरिदिनु होला, प्रत्येक नेपालीसम्म यो भिडियो पुगाइदिनु होला। तपाईँ देश विदेश जहाँबाट चाहिँ हेरिराख्नु भएको छ, यस्ता बच्चाहरूलाई हामीले सपोर्ट गर्नुपर्छ, यस्ता प्रतिभाहरूलाई हामीले उत्साह गर्नुपर्छ। यसमा चाहिँ यहाँ यो विद्यालयका सरहरूको पनि धेरै महत्त्वपूर्ण भूमिका छ कि मलाई टाढाबाट बोलाउनु भएको छ। यहाँका सरले, यहाँका अन्य सरहरूले चाहिँ हाम्रो विद्यार्थीहरूसँग यस्तो यस्तो प्रतिभा छ, उहाँहरूलाई पनि स्टेज चाहियो भनेर कि हामीले यति मात्र माध्यम मात्र बन्ने हो कि यो माध्यमलाई तपाईँहरूले यी प्रतिभाहरूलाई खपत गर्नुको लागि बजारमा तमाम किसिमका इन्स्टिट्युटहरू छन्, तमाम किसिमका स्टेजहरू छन्, यहाँहरूलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ भन्दै अब अन्तमा के भन्न चाहनुहुन्छ तपाईँ दर्शकहरूलाई?
दर्शकहरूलाई सबभन्दा पहिले मेरो नमस्कार। म आगामी दिनमा यहाँ सुदूरपश्चिममा पनि यस्ता एकाडेमिक इन्स्टिट्युसनहरू खोलुन् भन्ने आशा गर्दछु र त्यसमा म जस्तै अरू विद्यार्थीहरूले पनि आफ्नो प्रतिभा देखाउन सकुन् भन्न चाहन्छु।
दर्शक पनि हामी यस्तै भिडियो ल्याएर आउने नै छु। अहिलेलाई बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।